दुख निवारण प्रमुख श्रीमान राजन लिम्बूज्यूलाई म स्टेजमा आह्वान गर्न चाहन्छु।
सबैलाई नमस्कार हजुर। दुख निवारण काम गरेको सुनाउँदा 8 तारिक 2 महिना 2015 देखि 2017 सम्ममा थाई नेपाली सङ्घ शाखा 10वटा शाखा 9वटा 13वटा जति उपशाखामा मृत्यु भएको मान्छेको हिसाबहरू यसरी आइरहेको छ। ब्याङ्कक शाखामा पुरुष 18 जना, स्त्री 17 जना, 35 जना। उहाँलाई शाखाले अग्रसर गरेर उठाएको पैसा 4,33,731 बाट। पाटया शाखामा 6 जना पुरुष, 3 जना स्त्री, 9 उतो गर्दाखेरि 9 जना 1,54,013 बाट। करबी शाखामा 1 जना पुरुष 38,040 बाट। चेङमाई शाखा 3 जना पुरुष, 2 जना स्त्री, 5 जनालाई शाखादेखि उठाएर 55,882 बाट। पुकेट शाखा 5 जना पुरुष, 1 जना स्त्रीलाई 6 जना मृत्यु भएछ 1,25,090 बाट। काम एकदम राम्रो छ 10वटै शाखा, सबैले मनै बित्तिकै उठाएर दिने काम गरेछन्। कसामवेको 4 जना होइन, 2 जना पुरुष 71,893 बाट। मेसाई शाखादेखि काम भइरहेछ। मेसौटमा 1 जना पुरुष, 1 जना स्त्री, 2 जना 13,000 बाट। सबै गर्दाखेरि 40 जना पुरुष, 26 जना स्त्री, 66 जना देशभरि बित्नु भएको छ। यो देशभरि बितेकोमा 6 जना जति थाईवासी नेपाली र नेपालका नेपाली 60 जना म्यानमारदेखि आएका हुन्। 15देखि 20 जना एक्सिडेन्टमा बितिरहेछ। सबै 60 जनालाई हामीले 9,04,750 सहयोग गरेका रहेछौँ उठाएर। यो चाहिँ बखारहरू आएकोलाई सहयोग दिएको। यो दुईटा टोटल गर्दाखेरि 15,10,903 बाट हामीले सहयोग गरेको रहेछौँ 2 सालभरिमा। थाई नेपाली सङ्घ केन्द्रले 2 सालभरि गरेको काम अलिकति सुनाउनु पर्दा 4 तारिक 2 महिना 2016मा ए अब टाइम लपुटा थाई नेपाली सङ्घ अनि म्यामा पिदा गोर्खा लुङ्गे अते हाकिली म्यामा गोर्खा हिन्दू सङ्घ विश्वविद्यालय सहयोग मण्डली याङ्गौँ लुङ्गे अते सबै मिलेर हामीले लपुटामा एउटा स्कुल बनाइदिइसकेका थियौँ। चाट पैसा भनौँ न 70 चाट पैसा पठायौँ। अनि सेकेन्डचोटि एआवटी चाहिँ तापाउमा चाहिँ थाई नेपाली सङ्घ म्यामा पिता गोर्खा लुङ्गे र विश्वविद्यालय सहयोग मण्डली अनि सबै हामी हाम्रो भाग आएको थियो 40 लाख। यो पैसा चाहिँ शाखा शाखा अनि व्यक्तिगतहरूदेखि उठाएको पैसा टोटल मा पहिलाचोटि 2,90,700 7,180 पाँच अनि सेकेन्डचोटि 79,240 1 बाट। यो 3,76,226 बाट भनौँ न, यो खर्च आएको छ 3,61,771 बाट खर्च। अनि त्यो जोड्दाखेरि थाई नेपाली सङ्घ केन्द्र दुखनिवार विभागमा रहेको छ पैसा 14,655 बाट। त्यो मेरै ब्याङ्कमा रहिरहेछ। एकछिन सुनिदिनु होला।
आजसम्म जुन सहयोग थाई नेपाली सङ्घले हामीहरूलाई पुर्याउनु भयो त्यसको लागि थाई नेपाली सङ्घलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। साथै हामीहरूलाई सहयोग पुर्याउनु भएको दानदाताहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। आज तपाईँहरूको सहयोग गर्दा मैले नयाँ जीवन पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
यो भोलि यो बहिनी इन्डिया जाँदैछिन् क्लिनिक फेर्नुलाई।
म आज धेरै खुसी छु।
लिनु।
किन भन्दा उहाँलाई केही सोध्नु पाइएन। के हो त भन्दाखेरि हस्पिटलमा मैले सोच्यो थाई नेपाली सङ्घको धेरै हस्पिटलहरूमा पैसा दिन बाँकीहरू छ अरे भन्ने सुनिन्छ। अनि त्यहाँबाट अर्को चाहिँ नि यो के भन्छ कागज पत्रको समस्याले गर्दाखेरि कोही बेला अब पासपोर्ट छ, टेम्पोररी पासपोर्ट छ, धेरै म्याक्सिमम् चाहिँ नि हाम्रो म्यानमारबाट आउनुभएका काम गर्नुको लागि पासपोर्ट छ, तर काम गर्ने वर्क पर्मिट बनाउँदाखेरि इन्सुरेन्सको चाहिँ नि पैसा नतिरेको कारणले गर्दाखेरि हस्पिटलमा जाँदाखेरि सबभन्दा धेरै दुख निवारणले फेस गर्न परेको समस्या यहाँनिर सुनिएको छ। यो बारेमा अलिकति प्रश्न गरिदिनुको लागि निवेदन गर्छु र शाखाहरूलाई के सुझाव दिन चाहन्छु यो सम्बन्धीमा। Thank you.
नमस्कार उपाध्यक्षजी, तपाईँले सही कुरा भन्यो। किन भन्दा सबसे धेरै चाहिँ अहिले विचार गर्दा अब जनता ब्याङ्ककमा सबसे धेरै छ अनि धेरै त्यस्तो अस्पताल पछि थाई नेपाली सङ्घको कर्जा चढिरहेछ। किन चढ्यो भन्दाखेरि हाम्रा भाइ बहिनीहरूले सरकारले इन्सुरेन्स बनाउनु 2300 बाट सालको भनेको छ। अनि हाम्रो भाइ बहिनीहरूले कोही लोभले, कोही यो पोएजा दलाडीले कस्तो खाले ठग्छ भनेपछि 700मा बना तेरो कार्ड मिल्छ, तर त्यो 700मा उसले त्यो सेखा डक्टरहरूसित बाहिर मिलाएर पोएजाले 200 खाइराखेको छ। अस्पतालले बाहिर हो नि अर्कोतिर 600, त्यो हुँदाखेरि हाम्रा भाइ बहिनीहरूले नि एकदम लोभ गरेर गर्दाखेरि अनि हामी अस्पताल चढ्यो अनि सोध्छ कार्ड छ छैन, अनि के गर्नु पर्यो, साइन हान्नु पर्यो सङ्घदेखि गएर यो यसलाई हामी लिन्छौँ भन्यो भने। अनि ब्याङ्ककमा चाहिँ अस्पताल जुनै हाम्रा भाइ बहिनी चढेका छन् त्यो अस्पताल पछि सिग्नेचर गर्दै कर्जामा हामीले दबाई गर्दै ब्याङ्कक शाखाले गरेको छ भने सुनिएको छ। चिङमाईमा चाहिँ थोरै छ, त्यहाँसम्म कर्जा नेपालीको चढेको छैन। धन्यवाद हजुर।
हजुर, धेरै धेरै धन्यवाद।